क्लास 12 को हामी लिनियरको सेकेन्ड लेक्चरमा हामी राम्रो राम्रो क्वेसनहरू लिएर आइसकेको हो। अब हाम्रो क्वेसन कस्तो आउन सकिन्छ एक्जाम प्याटर्नमा? यदि हाम्रो एक्जाम प्याटर्नमा आयो भने dy by dx plus 2x अनि 1 प्लस x square y अनि यता के भयो 1 अनि 1 प्लस x को होल स्क्वायर आयो। अब यो त हामीलाई लिनियर देखिन्छ। लिनियर भनेको के भयो? Dy by dx plus py equal to q हो। यो भनेको लिनियर हो। अब यहाँबाट p देखिन्छ। P भनेको हाम्रो कति आयो? 2x अनि 1 प्लस x square के भयो? 1 प्लस x q भनेको 1 अनि 1 प्लस x को होल स्क्वायर। अब हामीले खोज्नुपर्ने हुन्छ के? Integration factor, IF। Integration factor भनेको e को पावर pdx हो। इन्टिग्रेसन भनेको e को पावर हाम्रो के भयो? 2x अनि 1 प्लस x square dx। यदि हामी इन्टिग्रेसन फङ्सन तलको फङ्सन माथि डेरिभेटिभ भइरहेको छ भने हामीले ln fx लेख्न सकिन्छ। अब तलको डेरिभेटिभ 1 को 0, x स्क्वायरको भनेको 2x भनेको भइरहेको छ भने हामी e को power ln 1 plus x square. अब यो e को पावर ln लाई हामी के लेख्न सकिन्छ? 1 प्लस x square लेख्न सकिन्छ भने हाम्रो इन्टिग्रेसन फ्याक्टर त आइसक्यो। अब डाइरेक्ट हामीले के जेनरल सोलुसन लेख्न सकिन्छ। अब जेनरल सोलुसन हामीलाई थाहा हो, यहाँ के the general solution is के भयो? Y into IF। Y into IF हाम्रो के हो? 1 प्लस x square हो। यता हाम्रो q कति आइसकेको हो? 1 अनि 1 प्लस x को होल स्क्वायर इन्टु हाम्रो के भयो? 1 प्लस x। यहाँ हाम्रो के छुटेछ? यहाँ भित्र हाम्रो x square छुटेको, x square अनि x square हो। अब यो हाम्रो यो पुरा के भयो? पावर क्यान्सल भयो, यहाँ dx हो। अब त हामीलाई थाहा हो, यो फर्मुला हो, y के भयो? y अनि 1 प्लस x square अनि यसको त यहाँ हामीले बुझ्नु पर्दा कति बचेछ हाम्रो? अनि 1 square plus x square के भयो? x square dx हो। हामीलाई त थाहा हो यो भनेको tan inverse हो, 1 बाई a। 1 by a भनेको a 1 हो भनेको डाइरेक्ट tan inverse x अनि बाई a भनेको के हो? 1 हो, लेख्नु पर्दैन, प्लस a। यसैलाई हामी के भन्छ? रिक्वायर्ड एन्सर भनिन्छ। त्यसै गरी हामीलाई अर्को क्वेसन आयो भने अर्को क्वेसन कस्तो आउन सकिन्छ एक्जाममा? एक्जाममा हाम्रो हाराहारी यस्तै आउन सकिन्छ र एउटा हामीले अझै राम्रो यस्तो क्वेसन दिन सकिन्छ भने हामीले अब हाम्रो एक्जाममा यो x अनि dy by dx minus 2 plus 2y equal to x square अनि log x यस्तो क्वेसन पनि दिन सकिन्छ भने हामीले कम्पेयर गर्ने हो। फर्स्टमा लिनियर बनाउन पर्यो, dy by dx plus 2 by यो x divide गरिदियो भने 2 by x into y, यो भनेको एउटा x cancel x अनि log x भइहाल्यो। अब हाम्रो कम्पेयर गरिदियो भने p कति आयो? 2x 2 by x, q भनेको x अनि log आयो। अब इन्टिग्रेसन फ्याक्टर खोज्दा IF खोज्दा हाम्रो e को पावर इन्टिग्रेसन pdx हो भनेको के भयो? 2 बाहिर भइहाल्छ, 2 बाहिर भइदियो भने 1 बाई x अनि dx। अब यसलाई हामी के लेख्न सकिन्छ? E को पावर 2 ln x लेख्न सकिन्छ भने e को पावर ln x square भइदियो भने x square भयो भने हामी x square मात्रै लेख्न सकिन्छ।
यो भनेको यति भनेको हाम्रो 1 भइहाल्छ, यो तल झर्छ। अब हामीले यो भइसकेपछि डाइरेक्ट अब हामीलाई जेनरल सोल्युसनतिर जाने हो। के लेख्नु? The general solution is के भयो? Y into IF, y into x square अनि इन्टिग्रेसन हाम्रो कति हो भनेको x हो। अगाडि हाम्रो के थियो? X अनि log x into x square dx भयो। यो भनेको कति भयो? X cube अनि log x dx भयो। अब हामीले यसलाई युभी फर्मुलातिर लग्नुपर्ने हो। युभी फर्मुला त थाहा हुन्छ। युभी फर्मुला भनेको के हो? इन्टिग्रेसन बाई पार्ट्स भनेको इन्टिग्रेसन युभी डिएक्स को फर्मुला के हो? युलाई छोडिदिने, भी भी डिएक्स माइनस यो के भयो? Du by dx अनि इन्टिग्रेसन भी डिएक्स अनि फेरि डिएक्स, यति हो। अब हामीलाई यो y into x square अनि यो कसलाई यु मान्ने, कसलाई भी मान्ने, हामीलाई त्यो पनि पत्ता ILATE आइलेटबाट गर्नुपर्ने हो। एल भनेको लगारिदम, आई भनेको इन्भर्स, ए भनेको अल्जेब्रा, टी भनेको ट्रिगोनोमेट्री, ई भनेको एक्सपोनेन्सियल। यहाँ लगारिदम र हाम्रो एक्स अल्जेब्रा हो भने यसलाई यु, यसलाई हामी के भी। अब हाम्रो त यु भइदियो भने लग एक्स बाहिर निस्क्यो अनि भित्र के भयो? Integration x cube dx. अब हामीले माइनस यसलाई डी लग एक्स बाई के भयो? डिएक्स अनि के भइहाल्यो यो हामीले यता हाम्रो गएछ यो लग इन्टिग्रेसन हाम्रो के भयो? X cube dx bracket dx भयो। के भयो यहाँ? डिएक्स भयो। अब हामीले यता के भइहाल्यो? Y into x square अनि यता के भयो? लग एक्स, यो भनेको एक्स फोर बाई के भयो? फोर भयो, माइनस लग एक्स को भनेको कति हो? वान बाई एक्स हो, इन्टु एक्स क्युब भनेको कति भयो? फोर बाई यो के भयो? फोर भनेको एउटा cancel, cube dx 1 by 4 हामी बाहिर तान्न सकिन्छ। कति? 1 बाई 4। यो के भयो? Why into x square, यो के भयो? X four by four, x four by four log x, यो भनेको माइनस वान बाई फोर बाहिर भयो, यो फेरि एक्स फोर बाई फोर आयो, प्लस हाम्रो के भयो? सी भयो। यसैलाई हामी लेख्न के सकिन्छ? यसलाई हामी लेख्न फर्स्टमा यसलाई यो ब्राकेट हामी त्यसपछि हामीले यो एकैचोटि हाम्रो किन तल आयो। अब हामीले यसलाई y x square यो भनेको हाम्रो कति भयो? X four by four log अनि माइनस 16 के भयो? Minus 16 x four plus C. यो एक्स स्क्वायरले यहाँ पनि 2 जान्छ, यहाँ पनि 2, यहाँ हाम्रो के भन्छ? माइनस हुन्छ भनेको यो के भइहाल्छ? एक्स स्क्वायर भइहाल्छ। के भयो? Y is equal to x square by 4 log x x minus x square by 16 plus c by x square. यो भनेको हाम्रो के भयो? Final answer. यस्तो क्वेसन हामीलाई सोधेको हो र अझै तिमीहरूलाई यस्तो एनइबीमा सोध्ने क्वेसन म तिमीहरूलाई अहिले अब हाम्रो क्वेसन कस्तो सोध्न सकिन्छ भने हामीले यो क्वेसन पनि सोध्न सकिन्छ भने अब यस्तो क्वेसन पनि सोधिएको हो। भनेको 1 प्लस एक्स स्क्वायर अनि dy by dx plus y equal to e को पावर tan inverse x हुन्छ। अब हामीले लिनियर बनाउनको लागि dy by dx अनि 1 प्लस एक्स स्क्वायरले डिभाइड गरिदिएको हो। के भयो? 1 plus x square into y equal to e को पावर tan inverse x अनि 1 प्लस एक्स स्क्वायर। अब हाम्रो त क्यू पी पनि आइसक्यो। पी भनेको 1 अनि 1 प्लस एक्स स्क्वायर अनि क्यू भनेको e को पावर tan inverse x अनि 1 प्लस एक्स स्क्वायर भयो। अब हामीले इन्टिग्रेसन फ्याक्टर खोज्नु पर्ने हो। IF भनेको e को पावर इन्टिग्रेसन pdx हो। के हो? pdx। E को पावर हाम्रो के भयो? p भनेको 1 अनि 1 प्लस एक्स स्क्वायर dx हो। यो भनेको 1 प्लस एक्स स्क्वायरको हामीलाई थाहा हो, tan inverse हो भनेको फर्मुलामा जान्छ। के भयो? 1 बाई ए भनेको ए हो, भनेको डाइरेक्ट हामी tan inverse x लेख्न सकिन्छ। अब हामीलाई के डाइरेक्ट जेनरल सोलुसनतिर, अब जेनरल सोलुसनतिर जाने हो। हाम्रो जेनरल सोलुसनतिर जाने हो भनेको अब जेनरल सोलुसनमा के हुन्छ? The general solution is y into if, y into if भनेको e tan inverse के हो? Tan inverse x equal to q हाम्रो यता के हो? Q हाम्रो त e अनि tan inverse x by 1 plus x square into के हो? E को power tan inverse x dx हो। यो y के भयो? Or y e into tan inverse x equal to यता हाम्रो के भयो? इन्टिग्रेसन e अनि हाम्रो के भयो? Tan inverse कतिवटा हो? दुईवटा भनेको whole square by 1 plus x square dx भयो। अब हामी डाइरेक्ट गर्न सकिन्छ? सकिँदैन। त्यसैले हामीले यहाँ पुट गर्ने। अब पुट कसलाई गर्ने? Put u is equal to tan inverse x। हामीले के du by dx गरिदियो भने tan inverse को 1 प्लस एक्स स्क्वायर भइहाल्यो। अब du कति भयो हाम्रो? यो भनेको 1 अनि 1 प्लस एक्स स्क्वायर dx भयो। अब यो सबै हाम्रो त du लेख्न सकिन्छ। के भयो? Y e tan inverse x equal to e को पावर भनेको 2u अनि du। अब यो के भयो? अर y e को पावर tan inverse x, यो भनेको हामीलाई थाहा छ 2 e को पावर 2u by 2 plus हाम्रो के हो? C हो। अब u को ठाउँमा हामी कति हालिदिने हो? Tan inverse। Tan inverse हालिदियो भने यो हाम्रो एन्सर हुन्छ। भनेको हाम्रो एन्सर। अब हाम्रो एन्सरतिर के y e tan inverse x, यो भनेको के भयो? E 2 tan inverse x by 2 plus हाम्रो के भयो? C भयो। अब 2 हो भने 2 tan हो, y लेखिदियो भने हाम्रो के भयो? Y लेखिदियो भने यो डिभाइडमा जान्छ, 2 छ भने एउटा क्यान्सल, 1/2 अनि e को power tan inverse x plus c e को power minus tan inverse x। यो भनेको हाम्रो के भयो? एन्सर भयो। यस्तो क्वेसन हामीलाई एनइबीमा सोध्ने गरिन्छ। अब एउटा अझै क्वेसन म तिमीहरूलाई लिनियरको, त्यसपछि हामी बर्नौली लिनियरको बर्नौलीबाट हामीले लिनियरमा लग्ने, त्यसपछि हामीले अझै अब हामीलाई यस्तो क्वेसन दियो, हामीलाई यस्तो क्वेसन दियो भने हामीले dy by dx plus y sec x equal to tan x। हामीलाई डाइरेक्ट यो लिनियरै हो, लिनियर छ भने हामीलाई p कति आयो? sec x, अनि q भनेको tan x आइसक्यो। यति आइसकेपछि हामीले इन्टिग्रेसन फ्याक्टर खोज्नु पर्ने हो। E को पावर pdx कति भयो? E को पावर यो हाम्रो के भयो? sec x dx हो। यसलाई हामी के लेखिन्छ? E को पावर ln के भयो? sec x plus tan x लेख्न सकिन्छ। यो हामीलाई थाहा हो। के बच्यो? sec x plus tan x बच्यो। इन्टिग्रेसन फ्याक्टर आइसक्यो। अब इन्टिग्रेसन फ्याक्टर आइसकेपछि हामीले direct the general solution is, अब जेनरल सोलुसन y into के गर्ने? Integration factor sec x plus tan x भयो। अनि यता हाम्रो त q भनेको tan x हो, के हो? tan x अनि sec x integration factor sec x plus tan x dx। अबले हामीले सोच्नु पर्ने के हो? मल्टिप्लाई गरिदिने। फर्स्टमा मल्टिप्लाई गरिदियो भने हाम्रो, अब मल्टिप्लाई गरिदियो भने हाम्रो कस्तो बन्छ? हाम्रो अर y अनि sec x plus tan x, यो भयो integration sec x into tan x अनि यता tan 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 square के भयो? Integration tan square x dx। यहाँ हामीले dx छुटेछ। अब हामीले यसलाई डेरिभेटिभ गर्न आउँछ। यो भनेको हाम्रो कति भयो? sec x into tan x भनेको 1 बाई cos, यो भनेको sin by cos भनेको हामीले गरिदियो भने लास्टमा हाम्रो यसको इन्टिग्रेसन y अनि यो के भयो? sec x plus tan x। यसको हाम्रो इन्टिग्रेसन कति आयो? sec x आयो। अब यसको इन्टिग्रेसन त हामीलाई त के लेख्न सकिन्छ? sec यो भनेको tan square भनेको के भयो? sec square x minus 1 dx लेख्न सकिन्छ। अब हामीलाई यसलाई sec स्क्वायरको पनि इन्टिग्रेसन आउँछ अनि tan स्क्वायरको पनि इन्टिग्रेसन आउँछ भने हाम्रो के भइहाल्यो? अर y y अनि यो के भयो? sec x plus tan x। नत्र हामीले यसलाई एकैचोटि गर्दा पनि हुन्थ्यो, तैपनि हामीले यसलाई sec x, यसको हाम्रो के भयो? sec square plus minus 1 छ भने हामीले डाइरेक्ट गर्न सकिन्छ। अब डाइरेक्ट गर्न सकिन्छ भने हाम्रो के भइहाल्छ? यसलाई हामी लेख्न सक्यो भने यो sec स्क्वायरको हामीले डाइरेक्ट यो 1 1 को इन्टिग्रेसन, यसलाई हामी सेक स्क्वायरको हाम्रो tan x, यो भनेको के भयो माइनस x plus c, यो एकै ठाउँमा लेखिदियो भने हाम्रो डिभाइड भइहाल्छ। भनेको हाम्रो के भयो यो हामीलाई y, अनि यो त हाम्रो क्यान्सल भयो, क्यान्सल भइदियो भने यहाँ के भयो y equal to यो र यो क्यान्सल 1 1 भयो माइनस, अब प्लस लेखिदियो भने माइनस कमन तानिदियो भने के भइहाल्छ x minus c, अनि बाईमा हाम्रो यो पुरा बाईमा हाम्रो के भइहाल्छ बाईमा यो पुरा भनेको sec x plus tan x, यो हाम्रो के भयो फाइनल एन्सर। यो 1 किन लेखेको डिभाइड गरेको यहाँ, बुझ्यो? अनि माइनस कमन तानिदियो भने यो प्लस यो माइनस भइहाल्यो। यो हामीले यति गरिदियो भने हाम्रो लिनियर सकिन्छ। र अब हामीले अर्को भाग के भाग हो इक्वेसन रिड्युसिबल इन्टु लिनियर, त्यसलाई हामी बर्नौली इक्वेसन हो, त्यसलाई कस्तो हो त्यो अर्को नेक्स्ट भिडियोमा अझ क्लियर गरेर तिमीहरूलाई त्यसको डिटेलमा एनएबीमा आउने क्वेसन नै गरिदिन्छु। आजको लागि यति।